अहिले हामीले दुईटा कुरामा केन्द्रित गरिरहेका छौँ। एउटा पार्टी पुनर्निर्माणको अभियान, दोस्रो चाहिँ जनजागरण अभियानमा छौँ। हामीले खबरदारी सभाहरू अहिले गरिरहेका छौँ। हामी एउटा प्रमुख प्रतिपक्षी पार्टी भएको कारणले एकातिर देश र जनताका मुद्दाहरूमा हामी गम्भीर छौँ, अर्कोतिर हामी अलिक जिम्मेवारीपूर्वक अगाडि बढ्न चाहन्छौँ। त्यसैले गर्दाखेरि अहिले हामी सरकारलाई खबरदारी गर्दैछौँ, ल है गडबड तिमीहरू दिशातिर जाँदैछौ, त्यो गडबडी रोकेनौ भने ठिक हुँदैन भनेका छौँ। अब आवश्यकता पर्यो भने सङ्घर्षको नेतृत्व गर्न पार्टी तयार हुन्छ।
जस्तो अहिले भरतपुरको देशैभर चर्चा चलिरहेको छ विकास निर्माणको विषयमा, तपाईँलाई के लाग्छ, कसरी हेर्नु भएको छ भरतपुरको विकास?
अब अहिले बधाई छ रेणुलाई, है राम्रो गरिरहेछ। मैले जतिपल्ट पनि भनेको छु, I am proud of you भनेर।
के छ, के भन्न चाहन्छ भरतपुरको विकासमा लिएर चाहिँ?
होइन, एकदम राम्रो भइरहेछ, नमुना काम गरिराखेको छ होइन। एउटा क्रान्तिकारी योद्धा, महिला योद्धाले कसरी चाहिँ सरकारको प्रमुख भएर पनि काम गर्न सक्छ भन्ने कुराको नमुना चाहिँ रेणु दाहालले यहाँ प्रदर्शन गरेको छ आफ्नो मेयरको भूमिका।
जस्तो कतिपय केन्द्रीय सरकारले पारेका बजेटहरूलाई चाहिँ रोकिदिने होइन, विकास निर्माण अवरोध पार्ने कुरा गरिरहेको छ। यो विषयमा माओवादीले केही बोल्दैन। एउटा महिला नेतृत्वले केही गर्छु भनेर अगाडि देखाइरहँदाखेरि विभिन्न खालका बजेटहरू रोकिँदा समस्या आइरहेको छ। ती आयोजनाहरू पुनः रूपमा चाहिँ सम्पन्न गर्न तिनीलाई चाहिँ एउटा
होइन, हामी गर्छौँ, किन नगर्ने? हामीले चाहिँ प्रयत्नै गर्छौँ, त्यसमा हामी छिचोल्ने नै प्रयत्न गर्छौँ, विरोधको मात्रै कुरा होइन। विरोध गरेर किन बोल्ने, किन बोल्ने, बोलिरहेको छ,
कहिले बोलेको देखिँदैन नि त तपाईँहरूले त माओवादी नेतृत्व होइन त्यो चाहिँ बोलिरहेको देखिँदैन। एक हिसाबले उहाँलाई प्रचण्ड पुत्री भनेर चाहिँ अरूलाई आरोप लागेको अन्य नेताहरूले चाहिँ राम्रो काम गरेको विषय चर्चा गर्नुपर्ने होइन।
हामी गरिराखेका छौँ। ल है।
ल, सकियो जस्तो छ प्रश्न।